सम्पूर्ण सर म्याडमहरू, शिक्षाप्रेमी र शिक्षा क्षेत्रसँग सम्बन्धित सम्पूर्ण अग्रजहरूमा मेरो हार्दिक नमस्कार। म रमेश बाबु भट्टराई, शिक्षक सङ्घ तनहुँको नवौँ जिल्ला अधिवेशन यही फाल्गुन 20 र 24 गते सम्पन्न हुन गइरहेको परिवेशमा म आफूलाई शिक्षक सङ्घ तनहुँको जिल्ला अध्यक्षको प्रत्याशीको रूपमा प्रस्तुत गरेको छु। आमूल परिवर्तनको लागि शिक्षक सङ्घलाई रचनात्मक ढङ्गबाट अगाडि बढाउनका लागि र हामीले दिने दबावमूलक कार्यक्रमहरूलाई थप सशक्त, रचनात्मक र नवीनतम शैलीबाट अगाडि बढाउनका लागि मैले आफ्नो उम्मेदवारी प्रस्तुत गरेको छु। आशा छ तपाईहरूले अमूल्य मत दिई मेरो यो उम्मेदवारीलाई अनुमोदन गर्नुहुनेछ भन्नेमा म पूर्ण विश्वस्त छु र मेरा एजेन्डाका सवालमा म केही कुराहरू हजुरहरूलाई प्रस्तुत गर्न गइरहेको छु। र विशेषतः राहत शिक्षक, इसिडी शिक्षक, उमावि शिक्षक, यसै गरी विद्यालय कर्मचारी उत्पीडनमा हुनुहुन्छ। 17-18 थरीका शिक्षक छौँ। एक द्वार प्रणालीबाट सबै शिक्षकहरूको स्थायित्वको लागि मेरो लडाइँ जारी रहनेछ र म यसका सवालमा पैरवी गर्नेछु। यसै गरी पेसागत सुनिश्चितता र गुणस्तर अभिवृद्धिका लागि पनि मेरो लडाइँ जारी रहनेछ। शिक्षकको आत्मसम्मान बढाउनका लागि विभिन्न सामाजिक सेवामा आबद्ध रहेर सामाजिक उत्तरदायित्व वहन गर्न पनि मैले आफ्नो उम्मेदवारी प्रस्तुत गरेको छु। यसै गरी सर्वोच्चमा निजामती कर्मचारी सरह शिक्षकले पनि सेवा सुविधा पाउनुपर्छ भनेर मैले एउटा रिट दायर गरेको छु। त्यो रिटलाई संस्थागत बनाउन र अपेक्षित उपलब्धि हासिल गर्नका लागि पनि मैले संस्थागत रूपमा अगाडि बढ्नुपर्ने आवश्यकता देखेर शिक्षक सङ्घ तनहुँको जिल्ला अध्यक्षमा आफ्नो उम्मेदवारी प्रस्तुत गरिरहेको छु। यसै गरी शिक्षकको लेबीबाट शिक्षकको हकहितमा मात्रै प्रयोग गर्नका लागि लाखौँ रकम विभिन्न अधिवेशनका नाउँमा, विभिन्न सम्मेलनका नाउँमा शिक्षकको लेबीहरू खर्च भएको छ। अब मैले नेतृत्व गरेपछि एक सुको लेबीको पैसा मैले कुनै पनि कार्यक्रमका लागि र कुनै पनि प्रयोजनका लागि खर्च नगर्ने घोषणा गर्छु र 2 लाख रुपियाँको अक्षय कोष स्थापना गरी उत्पीडनमा परेका शिक्षकहरूलाई त्यो अक्षय कोषको भोल्युम बढाई म सेवामा समर्पित रहने बेहोरा पनि हजुरहरूलाई जानकारी गराउँछु। र यसै गरी शिक्षक अस्पताल निर्माणमा राज्यलाई दबाब दिन विभिन्न किसिमका दबाबमूलक कार्यक्रमहरूका लागि म अग्रसर रहनेछु। ग्रेड वृद्धि, तहगत बढुवा, नीति निर्माण तहमै शिक्षकको सुनिश्चितताका लागि पनि मैले पहल गर्नेछु र राज्यसँग पैरवी गर्ने नयाँ नयाँ रणनीतिहरू र नयाँ नयाँ कार्यशैली अपनाउने बेहोरा जानकारी गराउँछु। र अक्षय कोष स्थापना र शिक्षक कल्याणकारी कोषलाई देशव्यापी बनाउनका लागि पनि मेरो भूमिका रहनेछ र विभिन्न सेवामूलक काममा लागेर सामाजिक उत्तरदायित्व वहनका लागि र शिक्षकहरूको अस्थायी सेवा अवधि गणना गरी शिक्षकहरूले गरेको कर्मको फल प्राप्त गर्नका लागि पनि म अगाडि बढ्नेछु। शिक्षकलाई राष्ट्रिय परिचय पत्रको व्यवस्था गरी स्थानीय तहमा गएको शिक्षा, आधारभूत तहको शिक्षा र माध्यमिक तहको शिक्षालाई सङ्घीय संरचनामा लानका लागि पनि मैले पहल गर्नेछु। ऐन निर्माणाधीन क्रममा छ। हामीले ऐनमा हाम्रा विभिन्न किसिमका पेसागत मागहरूलाई सुरक्षित गर्नु हाम्रो दायित्व छ। विभिन्न किसिमका विषयवस्तुहरूको बारेमा अध्ययन गरेर सम्भाव्यताको खोजी गरेर म शिक्षकको सेवा सुविधा, अभिभावकको मन जित्न, विद्यार्थीको मन जित्न, शिक्षाप्रेमीको मन जित्नका लागि एक थोप्पा रगत भइन्जेलसम्म निरन्तर लागिरहने बेहोरा जानकारी गराउँदै एकपटक परिवर्तनको लागि, एकपटक हाम्रो यो पुरातन शैलीलाई नवीनतम शैलीमा ढाल्नका लागि र समग्र लोकको कल्याणकारीका लागि म प्रयत्नशील रहनेछु। एकपटक मेरो उम्मेदवारीलाई अमूल्य मत दिएर अनुमोदन गर्नुहोला। तपाईहरुको सेवामा, तपाईहरुको दुःख सुखमा म सधैँ साथ साथ रहने बेहोरा जानकारी गराउँदै यही फागुन 24 गते हुन गइरहेको निर्वाचनमा सहभागी भई एक मत रमेश बाबु भट्टराईलाई शिक्षक संघ तनहुँको अध्यक्षमा राख्नका लागि मेरो हार्दिक अनुरोध छ। नमस्कार, जय शिक्षक।
शिक्षक नेतृत्वमा रमेश बाबु भट्टराई नै किन? शिक्षकको पेशागत सुरक्षा र अभिवृद्धिका लागि न्यायिक प्रतिमूर्ति। बाल विकास शिक्षक र विद्यालय कर्मचारीको स्थायित्व र सेवा सुविधाका लागि आन्दोलन सुरुवातकर्ता र निरन्तर सक्रिय अगुवा। निस्वार्थ, पेसामा अब्बल र विचारमा अडिग। तहगत बढुवा, राहत र अस्थायी प्रकृतिका शिक्षकको स्थायित्वका लागि पैरवी गर्ने ऐन निर्माणमा सजग साहसी शिक्षक नेता। पेसागत अभिवृद्धिका लागि सम्भाव्यताको अध्ययन गरी निजामती कर्मचारीभन्दा बढी सुविधाका लागि आफ्नै खर्चमा सर्वोच्चको ढोका ढकढकाउने अथक योद्धा। शिक्षक सेवा आयोग तयारी गर्न इच्छुक देशभरका 50,000 बढी शिक्षकलाई वरिष्ठ प्रशिक्षकबाट निशुल्क शिक्षाको व्यवस्था गर्ने योजनासहित अघि बढेका वान म्यान आर्मी। नेपाल शिक्षक संघ तनहुँको आसन्न जिल्ला अधिवेशनमा अध्यक्ष पदमा पेसागत अभिवृद्धि र सुरक्षाका लागि लडाईँमा सक्रिय शिक्षकका मुटुका ढुकढुकी रमेश बाबु भट्टराईलाई आफ्नो अमूल्य मत दिई विजय गराउनु हुन सम्पूर्ण संघ समर्थित शिक्षकहरूलाई हार्दिक अनुरोध गर्दछौँ। निर्वाचन प्रचार प्रसार समिति।